नमस्ते सबैजनालाई। आज सोमबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्ट हेर्नेछौँ। र आज चाहिँ बजारमा के भयो भन्दाखेरि 11 बजेपछि बजारमा एउटा यसरी एउटा higher high higher low higher high बनाएको थियो। त्यसपछि बजारले एउटा lower high lower low lower high lower low गरेर चाहिँ बजार एउटा माथि यो टपमा पुगेको थियो। 2663 को लेभलमा गइसकेको बजार चाहिँ एउटा केही लेभलमा प्रोफिट बुक आएर चाहिँ बजार 2730मा क्लोजिङ भएको छ। 2763सम्म गएको बजार चाहिँ 2730को लेभलमा आज क्लोजिङ भएको छ। र आज बजारमा एउटा डोजी क्यान्डल बनाएको छ। हामीले नेप्सेको क्यान्डल हेऱ्यो भने आज एउटा डोजी क्यान्डल बनाएको छ। यस्तो एउटा बुलिस ठुलो मारुबुजु क्यान्डल बन्दाखेरि चाहिँ भोलिपल्ट एउटा डोजी क्यान्डल बन्नु भनेको यसमा हामीले एउटा यसलाई चाहिँ सिम्पल मान्न सक्छौँ र एउटा नर्मल मान्न सक्छौँ। जहिले पनि एउटा बुलिस मारुबुजु क्यान्डल बनिसकेपछि भोलिपल्टको क्यान्डल चाहिँ जहिले पनि यस्तो डोजी टाइपको क्यान्डल बन्ने सम्भावना चाहिँ एकदम धेरै हुन्छ। र बजारमा चाहिँ आज हामी सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स रातो छ। ब्याङ्किङ इन्डेक्सले केही लेभलमा सपोर्टै गरिरहेको छ मार्केटलाई। डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स पनि रातो छ, होटेल एन्ड टुरिज्म पनि रातो छ, हाइड्रो पावर पनि रातो छ, इन्भेस्टमेन्ट पनि रातो छ, लाइफ इन्सुरेन्स ग्रिन छ, त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि केही लेभलमा ग्रिन छ, माइक्रो फाइनेन्स पनि ग्रिन छ, म्युचुअल फन्ड पनि केही लेभलमा ग्रिन छ, नन लाइफ इन्सुरेन्स पनि ग्रिन छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स पनि आज केही लेभलमा ग्रिन छ है। र ब्याङ्किङ इन्डेक्सले केही लेभलमा हामीलाई अहिलेसम्म साथ दिइरहेको छ, ग्रिनमै क्लोजिङ भएको छ। र अब हामी आजको टप गेनरमा हेरौँ है त। आज कुन कुन कम्पनी चाहिँ टप गेनरमा आएको रहेछ एकचोटि हामी हेरौँ है त। आजको टप गेनरमा ULBSL, BEDC, SAPDBL, SLBSL, SPC, Varun, CURBL, EDBL यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ GRDBL, RFPL, TSHL, PPCL, Tamur, त्यसै गरी WNLB, NRN यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NRN, SAPDBL, Varun, Sahas, EDBL, NRIC, SPC, RHPL, CURBL, HPL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ वरुण, साहस, HIDCL, RHPL, Hurja, Nifra, SPC यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ साहस, HRL, न्यादी, वरुण, SPC, EDBL, Nifra, RNLI, SAPDBL, RHPL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 11 अर्ब 87 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको रहेछ। र बजारमा आज 97वटा कम्पनी चाहिँ बढेको रहेछ भने 137वटा कम्पनी घटेको रहेछ र 8वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ है त। अब ओभरअल हामी नेप्सेतिर जाउँ। नेप्सेमा आज एउटा डोजी क्यान्डल बनाएको छ। बजारमा हिजो एउटा एकदमै एग्रेसिभ मुभ आएको थियो र आज एउटा डोजी क्यान्डल बन्नु अथवा एउटा माइनर करेक्सन आएको भए पनि यसलाई हामी आज नर्मलै मान्न सक्थ्यौँ। किन भन्दाखेरि यस्तो एउटा ठुलो बुलिस मारुबुजु क्यान्डल बनाउँदाखेरि एउटा एक दुई दिन रेड क्यान्डल बन्नु भनेको हामीले यसलाई एकदमै नर्मल मान्न सक्छौँ र एउटा सानो केही अङ्कको प्रोफिट बुक पनि हामीले भन्न सक्छौँ है त। तर बजारमा भोल्युम एकदमै राम्रो आएको छ, भोल्युमले एकदमै साथ दिइरहेको छ। बजारले एउटा के गराउन सक्छ भन्दाखेरि यसरी एउटा हायर हाई हायर लो, यसरी higher high higher low higher high higher low गर्दै यसरी माथि गइरहेको छ। बजार कहिले पनि सिधै यसरी माथि ठाडो बढ्दैन र एउटा सानो करेक्सन आउँदै माथि जाँदै करेक्सन आउँदै माथि जाँदै गरेको बजारमा एकदमै राम्रो हुनेछ। र त्यस्तै अब बजारमा चाहिँ एउटा सानो करेक्सन आउँदाखेरि पनि हामी आत्तिनु भएन है त। यसरी एउटा सानो करेक्सन आएर बजार माथि गयो भने चाहिँ अझै स्ट्रङ हुनेछ भनेर चाहिँ हामी टेक्निकली हेर्दा एकदमै बेस्ट हुनेछ है त। एउटा सानो करेक्सन आउँदै बजार माथि गयो भने चाहिँ यहाँ पनि एउटा ठुलो मारुबुजु क्यान्डल बनेको थियो, दुई तिन एकदमै नर्मल करेक्सन आयो, प्रोफिट बुक आयो, त्यसपछि फेरि एकदमै एग्रेसिभ मुभ आयो र एक दुई दिन फेरि सानो माइनर करेक्सन आउँदाखेरि पनि हामी आत्तिनु भएन है त। हाम्रो फर्स्ट टार्गेट भनेको 2800को लेभल हुनेछ र यदि 2800लाई यसपालि ब्रेक गऱ्यो भने बजारले एउटा नयाँ यात्रा समात्न सक्ने सम्भावना एकदमै धेरै छ। त्यसपछि हाम्रो टार्गेट भनेको यो जुन पहिलाको हाई छ हाम्रो यो 3050को लेभल, यो लेभलसम्म बजार सजिलै जान सक्ने सम्भावना हामीले एकदमै धेरै देख्न सक्छौँ। एकदमै माहौल पोजिटिभ छ, त्यस्तो नेगेटिभ माहौल केही पनि छैन अहिले, बजार एकदमै पोजिटिभ छ। त्यही भएर हामीले फर्स्ट टार्गेट 2800को राखेर सेकेन्ड टार्गेट चाहिँ 3050को सेकेन्ड टार्गेट राखेर बाई गर्दाखेरि हामी त्यस्तो धेरै डराउनु पर्दैन है त। र एकचोटि हामी इन्डिकेटर लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि आज नेप्सेमा अप्पर ब्यान्डभन्दा माथि गएको छ, एकदमै स्ट्रङ भएको छ बजार। बोलिङ्गर ब्यान्डबाट हामी एकदमै पोजिटिभ छौँ, त्यस्तो धेरै आत्तिनुपर्ने केही पनि छैन। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीमा के भएको छ त आज? यो निलो लाइन र पहेँलो लाइन चाहिँ जिरो लाइनभन्दा माथि जान खोजेको छ। निलो लाइन माथि गइसकेको छ र पहेँलो लाइन पनि माथि जान खोजेको छ। त्यहाँ गयो भने चाहिँ बजार हिस्टोग्राम बारभन्दा माथि गयो भने चाहिँ बजार एकदमै माथि हुनेछ र यो ग्रिन क्यान्डलहरू चाहिँ एकदमै एग्रेसिभ रूपमा माथि माथि हुँदै गएको छ। यसलाई चाहिँ हामी एकदमै पोजिटिभ मान्न सक्छौँ। यसरी माथि माथि हुँदै गयो भने चाहिँ बजार एकदम अझै एग्रेसिभ रूपमा माथि जान सक्ने सम्भावना चाहिँ हामी एकदमै धेरै देख्न सक्छौँ र एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ छौँ। र त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ।
आरएसआई इन्डिकेटर लगाएर हेर्दाखेरि आरएसआई 60 भन्दा माथि गयो भने अझै राम्रो हुन्छ बजार भनेर मैले भनेको थिएँ। 60 भन्दा माथि गएको छ, अब 70 भन्दा माथि गयो भने अझै स्ट्रङ हुनेछ है त। एमएससीबाट पनि एकदमै आरएसआईबाट पनि एकदमै राम्रो छ। त्यसै गरी एमएससी इन्डिकेटर हेरौँ एकचोटि, एमएससी मुभिङ एभरेज च्यानल एमएससीबाट पनि एकदमै पोजिटिभ छ बजार। यो दुईवटा लाइनभन्दा क्यान्डलहरू माथि गएको छ, यसबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त। र आज हामी आजको फ्लोर सिट हेरौँ है त। टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले आज के कति बाई सेल गरेको रहेछ एकचोटि हामी फ्लोर सिट हेरौँ है त। 58 नम्बरको ब्रोकरले आज राम्रै बाई गरेको रहेछ, 45 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ, 34 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ, 49 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 42 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 44 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ, 57 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ, 38 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ, 62 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, त्यसै गरी 41 नम्बरको ब्रोकरले बाई गरेको रहेछ। यसरी हामीले टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा ब्रोकरले बाई गरेको रहेछ भने जम्मा एउटा दुईवटा ब्रोकरले मात्र आज सेल गरेको रहेछ। आज चाहिँ सप्लाईभन्दा डिमान्ड पछि चाहिँ एकदमै धेरै रहेछ भनेर हामी बुझ्न सक्छौँ। दुईवटा ब्रोकरले मात्र सेल गरेको रहेछ भने आठवटा ब्रोकरले आज एकदमै राम्रो बाई गरेको हामी फ्लोर सिट हेर्दा हामीले देख्न सक्छौँ है त। त्यसै गरी यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजना सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। यसको रिप्लाई हामी भोलिको बजार हेरेर सबैजनाको रिप्लाई गर्नेछौँ र हाम्रो टेक्निकल एनालाइसिस क्लास भोलि मङ्गलबारबाट बेलुकाको टाइममा सुरु हुँदैछ। तपाईँहरूले मलाई यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लास सिकेर केही प्रफिट कमाउन चाहनुहुन्छ अथवा लसहरू रिकभर गर्न चाहनुहुन्छ अथवा टेक्निकल सिकेर एकदमै प्रोफेसनल ट्रेडर हुन चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो फोन नम्बर हो 9811240193। यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र हामी सँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। जुम मिटिङमा बसेर यसरी नै चार्टसहित बजार टाइममा हामी सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र हाम्रो टेक्निकल एनालाइसिस क्लास भोलिबाट सुरु हुँदैछ, तपाईँहरू जोइन हुन सक्नुहुन्छ है त। अब हामी जाउँ तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्ट हेरौँ है त। Good NIC Asia and NLIC target भन्नुभएको छ। एनआइसी एसिया र एनएलआइसी हेरौँ है त एकचोटि। एनआइसी एसियामा के भएको छ त तपाईँको आज यहाँ माथिसम्म 384को लेभलसम्म पुगेर यो लेभलसम्म आएको छ। एनआइसी एसियामा त्यस्तो धेरै आत्तिनुपर्ने केही पनि छैन। यो एउटा स्ट्रङ सपोर्ट जोन छ, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ 350भन्दा 55भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा एकदम बेटर हुनेछ। यसको फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो रेन्जसम्म जान सक्ने सम्भावना एकदम धेरै छ। 420को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। एनएलआइसी भन्नुभएको छ, एनएलआइसी हेरौँ एकचोटि। एनएलआइसी पनि एकदमै राम्रो छ। आज डोजी क्यान्डल बनाएको छ। एनएलआइसीमा तपाईँले फर्स्ट टार्गेट भनेको जुन यो पहिलाको हाई छ यो लेभल तपाईँले फर्स्ट टार्गेट कम्तीमा पनि 820को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त एनएलआइसी। कङ्ग्रेचुलेसन सबैलाई and thanks for your special analysis, best suggestion. Thank you so much Ganesh sir, thank you so much. Sir नमस्कार, GUFL and Shivam sell target please भन्नुभएको छ। जियुएफएल एन्ड शिवम हेरौँ है त एकचोटि। जियुएफएल आज एउटा करेक्सन आएको छ। तपाईँले जियुएफएल कम्तीमा पनि यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। तपाईँको कम्तीमा पनि 570-75भन्दा तल जान थाल्यो भने स्टप लस गर्दा बेस्ट हुनेछ है त। शिवम सेल टार्गेट भन्नुभएको छ, शिवम हेरौँ है त एकचोटि। शिवमको यहाँनिर एउटा तपाईँले नर्मल एउटा रेजिस्टेन्स छ, एउटा माइनर रेजिस्टेन्स लेभल 500 लगभग 85-90को लेभल, यसलाई ब्रेकआउट गऱ्यो भने शिवम जाने भनेको सिधै यो लेभलसम्म जान सक्ने सम्भावना एकदमै धेरै हुन्छ। 700को लेभलसम्म तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। शिवम एकदमै राम्रो देख्छौँ है त हामी। सिकेएचएलको टार्गेट कति हो सर भन्नुभएको छ। सिकेएचएल हेरौँ है त एकचोटि। सिकेएचएल तपाईँले कम्तीमा पनि 860भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यसको टार्गेट तपाईँको 1000 रुपियाँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। सर एमइएचएल र रावाको टार्गेट कति हुन्छ भन्नुभएको छ। एमइएचएल र रावा हेरौँ त एकचोटि। एमइएचएल अब तपाईँले यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नुपर्ने हुन्छ। यो रेन्ज भनेको तपाईँले 535भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नुपर्ने हुन्छ र यो रेन्ज ब्रेक गऱ्यो भने तपाईँको बल्ल लगभग लगभग 580को लेभलसम्म यसलाई ब्रेक गऱ्यो भने तपाईँको 700को लेभलसम्म जान सक्ने सम्भावना धेरै हुन्छ।
एमएचएल र रावा भन्नुभएको छ, रावा हेरौँ त एकचोटि। रावा पनि लगभग यो एउटा रेजिस्टेन्स लेभल छ, सप्लाई जोन छ, यही लेभलमा गएर तपाईँको रिजेक्सन खाएको छ। यसलाई ब्रेकआउट गऱ्यो भने 940को लेभललाई ब्रेकआउट गऱ्यो भने 1000सम्म जान सक्ने सम्भावना एकदमै धेरै छ है त। रिधि एन्ड एसपिआइएलको सेलिङ टार्गेट भन्नुभएको छ। रिधि एन्ड एसपिआइएल हेरौँ एकचोटि। रिधि तपाईँको यही रेन्ज हेर्नु त, यही एउटा रेजिस्टेन्स लेभल छ, यही लेभलमा गएर क्यान्डलले दुईचोटिसम्म रिजेक्सन खाएको छ। यसलाई लगभग लगभग 260को लेभल ब्रेक गर्यो भने यो सिधै सिधै यो लेभलसम्म सजिलै जान सक्ने सम्भावना धेरै हुन्छ। 300को लेभलसम्म सजिलै जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ है त। रिधि एन्ड एसपिआइएल भन्नुभएको छ, एसपिआइएल हेरौँ एकचोटि। एसपिआइएल तपाईँको यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, तपाईँले कम्तीमा पनि 830भन्दा माथि बस्नुन्जेलसम्म आत्तिनु पर्दैन। तपाईँको फर्स्ट रेसिस्टेन्स सप्लाई जोन भनेको तपाईँले यो रेन्जमा एउटा सप्लाई जोन छ, यो रेन्जभन्दा माथि गयो भने 916भन्दा माथि गयो भने तपाईँको टार्गेट भनेको 1075को तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है त। युएनएचपिएल भोलि बाई गर्दा कस्तो होला र आरएचपिएल पनि हेरिदिनुहोस् न भन्नुभयो। आरएचपिएल मैले अस्ति तपाईँहरूलाई बाई कल दिएको थिएँ, अब आरएचपिएल धेरै माथि गइसक्यो। युएनएचपिएल भन्नुभएको छ, युएनएचपिएल हेरौँ एकचोटि। मैले तपाईँलाई युट्युब भिडियो तपाईँले फलो गर्नुभएको भए आरएचपिएल मैले धेरै दिन अगाडिदेखिबाट बाई गर्नुहोस् बाई गर्नुहोस् भनेर भनेको थिएँ। तपाईँले युएनएचपिएल एउटा रिटेस्ट गर्न आएको छ 340को लेभलमा, तपाईँले यो लेभलतिर आयो भने एकदमै बेस्ट हुनेछ है त। 320को लेभलमा आयो भने अझै बेस्ट हुनेछ। 320 र 40को लेभल बिचतिर तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है त। एसपिसी हेरौँ न, 580को हो, स्टप लस कति भन्नुभएको छ? एसपिसी 580को भन्नुभएको छ। एसपिसी एकदमै राम्रो छ। एसपिसी तपाईँले यो रेन्ज तपाईँको फर्स्ट टार्गेट भनेको 720को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। एसपिसी एकदमै राम्रो छ। सर नमस्ते, रावा सेल टार्गेट मैले रावा भनी भर्खरै भनिहालेँ सर है। या मातृ एन्ड जेबिएलबी सेल कन्डिसन भन्नुभएको छ। मातृ एन्ड जेबिएलबी हेरौँ एकचोटि। मातृ तपाईँले कम्तीमा पनि यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यो रेन्ज भनेको तपाईँले 1240भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। र जेबिएलबी भन्नुभएको छ। जेबिएलबी एउटा रेजिस्टेन्स लेभलमा गएर रिजेक्सन खाएको छ 1440को लेभल। यसलाई ब्रेकआउट गऱ्यो भने यो दुईवटा रेजिस्टेन्स यहाँ नजिकै रहेछ। 1440देखि 80को रेन्ज ब्रेक गऱ्यो भने जेबिएलबी जाने भनेको सिधै 1644को लेभलसम्म जान सक्ने सम्भावना एकदमै धेरै हामीले देख्न सक्छौँ है त। मान्डु एनइएसपिएलको टार्गेट सर भन्नुभएको छ। मान्डु एनइएसपिएल हेरौँ एकचोटि। मान्डुको एउटा सप्लाई जोन भनेको तपाईँको यो रेन्ज छ 1092 भनेको लगभग 1100को लेभलमा छ। अहिलेको लागि तपाईँले मान्डु यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म तपाईँले 950भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। एमडिबी एन्ड इडिबिएल बाहिर रेन्ज सेल टार्गेट भन्नुभएको छ। एमडिबी एन्ड इडिबिएल तपाईँले अब प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है। एसिएल बिएसएल एन्ड मातृको टार्गेट सर भन्नुभएको छ। एसिएल बिएसएल हेरौँ एकचोटि। एसिएल बिएसएल तपाईँको यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। अब तपाईँले यसको फर्स्ट टार्गेट भनेको सिधै 1460को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। एमएचएल 920को ब्याक छ, के गर्दा ठिक होला? अनि एसएमजेसी र एमएलबिएसको पनि हेरिदिनु न भन्नुभएको छ। एमएचएल 920को ब्याक छ भन्नुभएको छ। एमएचएल हेरौँ एकचोटि। एमएचएल 920को बाई छ भन्नुभएको छ। तपाईँले माथि नै टुप्पोमै बाई गर्नुभएको रहेछ। अब ठिकै छ, एमएचएल तपाईँले कम्तीमा पनि यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट हुन्छ, 800भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। एसएमजेसी र एमएलबिएस भन्नुभएको छ। एसएमजेसी हेरौँ है त एकचोटि। एसएमजेसी यो रेन्जलाई ब्रेकआउट गरेको थियो, यसलाई ब्रेकआउट गरेर यो एउटा रेजिस्टेन्स लेभल थियो, रेजिस्टेन्स लेभलमा गएर एउटा के लेभलमा प्रफिट बुक आएको छ। तपाईँले कम्तीमा पनि यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म तपाईँले 560भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। एनएमएफबिएसको हेरिदिनु न भन्नुभएको छ। एनएमएफबिएस हेरौँ एकचोटि। एनएमएफबिएस तपाईँको एउटा लगभग लगभग यो रेन्जतिर यो एउटा स्ट्रङ सपोर्ट हुन्छ, 1280को लेभलतिर आयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। जिएमएफआइएल 650को बाई छ, एभरेजिङ गर्ने कि के गर्ने भन्नुभएको छ। जिएमएफआइएल भन्नुभएको छ। फाइनेन्स अहिले एकदमै डाउन ट्रेन्डमा छ। तपाईँले फाइनेन्स इन्डेक्स आज सेलिङ अपर्च्युनिटी थियो फाइनेन्समा, तपाईँले सेलिङ अपर्च्युनिटी आज आएको थियो, तपाईँले हेर्न सक्नुहुन्छ है। यो अहिले डाउन ट्रेन्डमा छ, अहिले यसलाई त्यस्तो हेरिहाल्नु पर्ने केही पनि छैन है। BNSC and UMRH sell target and condition भन्नुभएको छ। बिएनएससी एन्ड युएमआरएच हेरौँ एकचोटि। बिएनएससी एउटा रेजिस्टेन्स लेभलबाट तपाईँको सप्लाई आएको छ, यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, एउटा सप्लाई आएको छ। बिएनएससी तपाईँको कम्तीमा पनि 500को रेन्जसम्म आउन सक्ने सम्भावना एकदमै धेरै छ है त। मातृको मैले भनिहालेँ। जिएफसिएल हेरिदिनुहोस् न सर भन्नुभएको छ। जिएफसिएल हेरौँ एकचोटि, गुडविल फाइनेन्स। जिएफसिएल हेर्नु त एउटै रेन्जमा खेलिरहेको छ क्यान्डलहरू, यही रेन्जमा खेलिरहेको छ। तपाईँले कम्तीमा पनि 695 भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा पनि 860को राख्न सक्नुहुन्छ। अब फाइनेन्समा त्यस्तो धेरै मुभ आएको छैन, अहिलेको लागि 700 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। एमइएल टार्गेट भनौँ न भन्नुभएको छ। एमइएल हेरौँ एकचोटि। एमइएलको टार्गेट तपाईँले यो रेन्ज एउटा रेजिस्टेन्स लेभल थियो, यसलाई ब्रेकआउट गर्यो। यसलाई ब्रेकआउट गरेपछि अर्को हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल छ। तपाईँले कम्तीमा पनि 350को रेन्जतिर आयो भने एमइएललाई के लेभलमा बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ है त। युएनएचपिएल एन्ड पिएमएचपिएल भन्नुभएको छ। युएनएचपिएलमा प्रफिट बुक भनेर मैले तपाईँलाई अस्तिदेखिबाट भनिरहेको थिएँ। पिएमएचपिएल टार्गेट भन्नुभएको छ। पिएमएचपिएल हेरौँ एकचोटि। पिएमएचपिएल पनि यो रेन्जलाई ब्रेकआउट गरेको थियो। एउटा तपाईँको अर्को एउटा रेजिस्टेन्स भनेको यो लेभल थियो। यो लेभल लगभग लगभग 298 300को रेन्जतिर एउटा रिटेस्ट गर्न आएको जस्तो हामीले देख्न सक्छौँ। 300भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। शिवम सेल टार्गेट मैले अघि भनिहालेँ रोहित सर। एनआरएम सेल टार्गेट भन्नुभएको छ। एनआरएम हेरौँ एकचोटि। एनआरएमले पनि यो रेजिस्टेन्स लेभल ब्रेक गरेको छ। यहाँसम्म आउँदाखेरि तपाईँ 525को लेभलसम्म आयो भने पनि तपाईँ आत्तिनु भएन है। यो एउटा रेजिस्टेन्स लेभलमा गएर एउटा सप्लाई आएको छ। तपाईँ 520को रेन्जसम्म आउन पनि सक्छ। 520को रेन्जतिर आयो भने तपाईँले आत्तिनु भएन। यो लेभललाई एकचोटि रिटेस्ट गरेर माथि जान सक्ने सम्भावना एकदमै धेरै हुन्छ है त। RSDC and NMFBS buy range and sell target भन्नुभएको छ। आरएसडिसी हेरौँ है त एकचोटि। आरएसडिसीलाई पनि तपाईँले के लेभलमा यो रेन्जतिर आयो भने हेर्न सक्नुहुन्छ है। फेरि यो रेन्जसम्म आयो भने तपाईँले हेर्न सक्नुहुन्छ। अब यो रेन्जतिर आएन भने तपाईँले कम्तीमा पनि यो रेन्ज 680को लेभलतिर आयो भने तपाईँले एउटा बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ है। 680को रेन्जतिर आयो भने तपाईँले यसलाई पनि एउटा बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ है त। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने तपाईँले यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब गर्नुभयो भने पक्कै पनि तपाईँलाई बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने भनेर मैले तपाईँलाई भिडियोहरू हालिरहेको हुन्छु। त्यो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र मैले तपाईँलाई वाचलिस्टहरू पनि हालिरहेको हुन्छु, त्यसले पनि तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ। र मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, भोलिबाट मङ्गलबारबाट हाम्रो टेक्निकल एनालाइसिस क्लास एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लास सुरु हुँदैछ। तपाईँहरू क्लास सिकेर केही प्रफिट कमाउन चाहनुहुन्छ अथवा केही लसहरू रिकभर गर्न चाहनुहुन्छ भने तपाईँले मलाई यो मेरो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हामी सँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। फेरि हामी जाउँ नेप्सेमा। नेप्सेमा एकदमै राम्रो मुभ आएको छ। एउटा माइनर रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको छ। हाम्रो लगभग लगभग 2680 85को लेभललाई ब्रेकआउट गरेको छ र हाम्रो फर्स्ट टार्गेट भनेको 2800को लेभल हुनेछ। मैले तपाईँलाई धेरै दिन अगाडिबाट भनिरहेको छु, 2800को लेभल ब्रेकआउट गऱ्यो भने हाम्रो सेकेन्ड टार्गेट भनेको 3050को लेभल हाम्रो सेकेन्ड टार्गेट हुनेछ। र यसलाई पक्कै पनि यसपालि बजारले ब्रेकआउट गर्न सक्ने सम्भावना एकदमै धेरै छ। भोल्युम एकदमै राम्रो आइरहेको छ। त्यस्तो धेरै हामी आत्तिहाल्नुपर्ने केही पनि छैन। र बजारमा एक दुई दिन यस्तो सानो एउटा करेक्सन आयो भने हामीले त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ है। किन भन्दाखेरि बजार सिधै कहिले पनि माथि जाँदैन। एक दुईवटा रेड क्यान्डल बन्दै, यहाँ जस्तै तिनवटा रेड क्यान्डल बन्यो, यसरी नै रेड क्यान्डल बन्दै एउटा माइनर 10-15 अङ्कलको करेक्सन आउँदै प्रफिट बुक आउँदै बजारमा एउटा मुभ आउनु आयो भने एकदमै बजार स्ट्रङ हुनेछ। त्यही भएर एक दुईवटा रेड क्यान्डल बन्यो भन्दैमा हामी आत्तिनु पर्दैन। त्यसलाई हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा लिएर बाई सेल गर्दा एकदमै बेटर हुनेछ है त। र ब्याङ्किङ इन्डेक्स हेरौँ एकचोटि। ब्याङ्किङ इन्डेक्स के किन्ने बेला भएको हो त एकचोटि हामी हेरौँ है त। ब्याङ्किङ इन्डेक्सले लगभग लगभग यो ट्रेन्ड लाइन एकचोटि हामी हेरौँ, ट्रेन्ड लाइन तानेर एकचोटि हेरौँ। लगभग लगभग यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि एउटा भोलि एउटा सानो रिटेस्ट गरेर यसरी के भएको थियो, यसरी हाम्रो लोवर लो लोवर हाई, यसरी lower low lower high lower low lower high lower low, यसरी एउटा लोवर हाई बनाउँदै चाहिँ तल गइरहेको थियो र यसपालि अब योले चाहिँ यो जुन हाम्रो माथिबाट आएको ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गरेको छ र एउटा सानो रिटेस्ट गरेर यसरी माथि जाने सम्भावना एकदमै धेरै हुन्छ है। र जहिले पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि एकचोटि सानो रिट्रेस गरेर माथि गयो भने चाहिँ एकदमै बेस्ट हुनेछ र यो रिटेस्ट, अब रिटेस्ट भनेको हाम्रो एकदमै बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ है त। ब्याङ्किङ इन्डेक्समा अब हाम्रो बेस्ट बाइङ अपर्च्युनिटी भनेको चाहिँ अब रिटेस्ट गर्न आउँदाखेरि हाम्रो एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। ब्याङ्किङ इन्डेक्सले लगभग लगभग यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको छ आज। अब एउटा यसरी एउटा सानो सानो यसरी एउटा रेड क्यान्डल आएर एउटा हामीले बाइङ अपर्च्युनिटी रूपमा लिएर रिटेस्ट गर्न आएर यसरी माथि गयो भने ब्याङ्किङ इन्डेक्समा पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा आज एउटा लगभग लगभग सानो करेक्सन आएको छ। हाम्रो एउटा रेजिस्टेन्स लेभलमा गएको थियो हाइड्रो सेक्टर, यसलाई इन्ट्राडेमा त ब्रेकआउट गर्यो तर क्लोजिङमा तल नै आएको थियो। पक्कै पनि यहाँनिर दुई चार दिन एक दुई दिन क्यान्डलहरू खेल्न सक्छ। यो एउटा रेजिस्टेन्स लेभल हो, एउटा सप्लाई जोन हो। सप्लाई जोनमा आएपछि जहिले पनि एउटा केही न केही रियाक्सन दिन्छ र आज हाइड्रो सेक्टरले एउटा रियाक्सन दिएको छ र हाइड्रो सेक्टरमा भोल्युम हेर्दा एकदमै राम्रो छ। त्यस्तो धेरै पेनिक फल आएको छैन, एउटा नर्मल प्रफिट बुक आएको छ। हाइड्रो पावरमा हामी त्यस्तो धेरै आत्तिनु पर्दैन। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा हेरौँ एकचोटि। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स आज एउटा डोजी क्यान्डल बनाएको छ र हाम्रो रेजिस्टेन्स लेभल भनेको यही हाम्रो रेजिस्टेन्स लेभल यहीँ नजिकै छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो हाम्रो रेजिस्टेन्स लेभल छ। यो लेभलतिर तपाईँले के लेभलमा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। अहिले डेभलपमेन्ट ब्याङ्क छ भने होल्ड गर्दा एकदमै बेटर हुनेछ है त। र माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्समा पनि आज एउटा डोजी क्यान्डल बनाएको छ र माइक्रो फाइनेन्सले हिजो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल चाहिँ ब्रेकआउट गरेको छ। यो एउटा रेजिस्टेन्स लेभल ब्रेकआउट गरेको छ। अब एउटा सानो रिटेस्ट गरेर माथि गयो भने माइक्रो फाइनेन्स इन्डेक्समा पनि एकदमै हामी पोजिटिभ हुन सक्छौँ। यसरी एउटा सानो रिटेस्ट आएर यहाँनिर हामीले एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अबको करेक्सन भनेको हाम्रो लागि बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। किन भन्दाखेरि यसले एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ र यो रेजिस्टेन्स लेभललाई पनि ब्रेकआउट गरेको छ र कहिले पनि माइक्रो फाइनेन्स इन्डेक्स अथवा कुनै पनि सेक्टर अथवा बजार नेप्से कहिले पनि सिधा माथि जाँदैन। एउटा सानो करेक्सन एक दुईवटा रेड क्यान्डल बन्नु भनेको हामीले त्यसको लागि बाइङ अपर्च्युनिटीको रूपमा हेर्नुपर्ने हुन्छ र एक दुईवटा रेड क्यान्डल बन्यो भन्दैमा हामी आत्तिनु पर्दैन। त्यसलाई चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा हेर्नुपर्ने हुन्छ। माइक्रो फाइनेन्सबाट पनि हामी एकदमै पोजिटिभ छौँ र त्यसै गरी सबै सेक्टर वाइजहरू एकदमै राम्रो छ। फेरि पनि तपाईँलाई हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। र आजको लागि भिडियो यति नै। फेरि हामी भोलिको बजार हेरेर भिडियो लिएर आउनेछौँ र यो भिडियो तल लाइक, कमेन्ट, सेयर र सब्सक्राइब सबैजनाले गरिदिनु होला। फेरि हामी भोलिको बजारपछि भेट्नेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।